सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न थाल।
Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईँहरू बिचमा प्रस्तुत र उपस्थित भएको छु। सोम थारूजीको प्रश्न छ, वेस्टिज विजयपथलाई thank you so much, God bless you, your business family भनेर भन्नुभएको छ। Thank you. Suraj चन्दाजीको क्वेसन छ, ब्रोन्ज डाइरेक्टरको डाउनलाइनबाट एकजना 2100 पिबीले डाइरेक्टर बन्दा, ब्रोन्ज डाइरेक्टरको डाउनलाइनबाट एकजना 2100 पिबी 2100लाई डाइरेक्टर बन्दा मेरो साइडबाट पिबी नल्याएर पनि सिल्भर डाइरेक्टर बन्छु भन्दामा सिल्भर डाइरेक्टर बन्ने नै त्यही हो, नत्र भने त फेरि त तपाईँको तलतिर 2100 कसै कोही ब्रोन्ज डाइरेक्टर निक्लिएको छ, त्योभन्दा माथि त कमसेकम सयौँ यस्ता व्यक्तिहरू होलान् जो बिल्कुल निकममा छन्, काम नगरिकन बसिहाल्ने, सबै फेरि त सिल्भर बन्ने भए। यसरी हुँदैन, जसले साइड मेन्टेन गर्छ उही सिल्भर हुन्छ। जस्तो उदाहरणको लागि यहाँ एक व्यक्ति छ, यसको तलतिर 15 व्यक्ति छ, 15 व्यक्तिको अन्तिममा 16औँ व्यक्तिले चाहिँ डाइरेक्टर क्वालिफाई गर्यो है, त के यो बाँकी सबै 16 सबै सिल्भर बन्ने त बन्दैन। त यो माथिका जो 15 मध्ये जसले पनि आफ्नो साइड मेन्टेन गर्छ, 1801 पिबीको साइडबाट यो ग्रुपलाई छोडेर बाँकीबाट 1801 पिबीको बिजनेस गर्छ, त्यही नै सिल्भर बन्छ। होइन भने त जयरामजी के बाँकी यति हो कि तलतिर डाइरेक्टर बन्नेको कारणले 16% लाभ चाहिँ अब जिन्दगीभर तपाईँले लिन सक्नुहुनेछ। तर सिल्भर बन्नको लागि चाहिँ साइडबाट 1801 पिबी कमसेकम त बनाउनै पर्छ। फुड प्याच जस्तो व्यक्तिले प्रयोग गर्ने, फुड प्याच कस्तो व्यक्तिले प्रयोग गर्ने भन्नुभएको छ। फुड प्याच सामान्यतया त आजकल हाम्रो खानपानमा, हावामा, पानीमा सबैमा विष छ, विषाक्त छ हाम्रो खानपान, त्यो कारणले हर व्यक्तिले प्रयोग गर्दा राम्रो हुन्छ। फुड प्याच भनेको एक प्रकारले सर्भिसिङ हो शरीरको। जसरी तपाईँले आफ्नो बाइकको गाडीको टाइम टु टाइम सर्भिस गर्नुहुन्छ, हो त्यस्तै आफ्नो शरीरको सर्भिस गर्ने एउटा प्रक्रिया हो फुड प्याच भनेको। त यदि पहिलेदेखि यदि पैसाले भ्याउँछ भने सबैले प्रयोग गर्दा राम्रो हुन्छ, होइन भने जसले दबाई खाँदा खाँदा थाक्नु भएको छ, हैरान हुनुभएको छ, त यस्ता व्यक्तिले फुड प्याचलाई प्रयोग गर्नुभयो भने बेटर हुन्छ। रगतमा घुलेर बसेको जति पनि टक्सिन्स छ त्यो टक्सिन्सलाई बाहिर निकाल्नको लागि यसले मद्दत गरेको हुन्छ। सो फुड प्याच मतलब मल्टिपल डिजिजको कारणले कुनै पनि कारणले धेरै दबाई खानु परेको छ भने दबाईको साइड इफेक्ट शरीरमा बनिरहेको हुन्छ, त्यो साइड इफेक्ट्सलाई निकाल्नको लागि पनि तपाईँले फुड प्याचलाई प्रयोग गर्न सक्नुहुन्छ। बाँकी नर्मली त जसले पनि आफ्नो शरीरलाई सर्भिस दिन चाहनुहुन्छ, सफा राख्न चाहनुहुन्छ, उसले भित्रबाट सफा राख्नको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। विजयजीको क्वेसन छ, आँखामा मासु पलाएको बेला बेला बेलामा बेहोस जस्तै हुने र मुखबाट र्याल निस्कने, यसको लागि 10 मिनट जति हुन्छ। मेडिकलमा चेक गर्दा डाक्टरले सानोमा टाउकोमा चोट लागेर हो भनेको छ अरे, तर कुनै फरक भएको छैन भन्नुभएको छ। अब यो एक त मिर्गीको समस्या पनि हुनसक्छ, मिर्गी के भन्छ त्यसलाई हैन, मिर्गीको कारणले पनि यस्तो प्रकारको समस्याहरू भएको हुन्छ। अब यो मिर्गी नै हो कि होइन यो कन्फर्म गर्दा हुन्छ। सामान्यतया मिर्गीको एट्याक पनि यस्तै हुन्छ, अचानक व्यक्ति बेहोस हुन्छ, मुखबाट फिज आउँछ, हात खुट्टाहरू तन्किन्छ, अनि त्यो फेरि एकछिनपछि ठिक पनि हुन्छ। उसलाई जुत्ताहरू सुँगाउने यस्ता यस्ता हाम्रो पुरानो प्रचलनहरू छ हैन। त यदि मिर्गीको समस्या हो भने त्यो हेर्नु होला। बाँकी हो मिर्गीको समस्या पनि त्यो माइन्डकै एउटा समस्या हो। अचानक माइन्डको कुनै यस्तो मसल्सहरू बिचमा यस्तो यस्तो तरिकाले रियाक्ट गरेको हुन्छ, जसको कारणले यस्तो प्रकारको स्थिति भइरहेको हुन्छ। त यस्तो समस्याको लागि तपाईँले चाहे दुईटा मध्ये कुनै पनि कारण किन नहोस्, यस्तो समस्याको लागि तपाईँले 10 मिनट एउटा यसको लागि तपाईँले माइन्डलाई एक्टिभ गर्ने 3 प्रडक्ट्सहरू दिन सक्नुहुन्छ, नोनी, ग्यानोडर्मा र फ्ल्याक्स ओइल। नोनीलाई खाना खानु आधा घन्टा पहिले बिहान बेलुका 2 पटक, फ्ल्याक्स ओइललाई बिहान दिउँसो बेलुका 3 पटक र ग्यानोडर्मालाई खाना खाइसके बिहान बेलुका 2 पटक। त यो 3 प्रडक्ट्सलाई दिनुभयो भने बेटर हुन्छ, राम्रो हुन्छ। विजयजीको क्वेसन छ अर्को, 18 महिनाको बाबुलाई पाइल्स भएको छ, कहिलेकाहीँ मासु नै बाहिर आउँछ अनि आमालाई पनि पाइल्स छ, आमाको मासु बाहिर आउँछ र हातले भित्र धकेल्नुपर्छ भन्नुभएको छ।
अब यो पाइल्सको समस्यामा 18 महिनाको बच्चालाई त अब दिनु पर्दैन, यो हेरिडिटीबाट आएको जस्तो छ, आमाबाट आमाको बच्चालाई पनि सरेको जस्तो लाग्छ। बाँकी अब बच्चाले 18 महिना भनेपछि दुध पिइरहेको होला, आमाले केही सप्लिमेन्ट्स प्रयोग गर्नुभयो भने त्यसको असर उहाँलाई पनि पर्न सक्छ। त सो आमालाई चाहिँ अब यहाँबाट फाइबर दिनु होला, दिनमा एक अथवा दुई पटक एक गिलास पानीमा फाइबर घोलेर तपाईँले दिन सक्नुहुन्छ। अर्को तपाईँले फाइल्सको लागि एलोभेरा दिन सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका दुई पटक तपाईँले एलोभेरा दिनु, नोनीलाई दिन सक्नुहुन्छ, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई। बाँकी निम पनि दिन सकिन्छ यदि अब दुध पिलाउँदै हुनुहुन्छ, ब्लड प्रेसरको स्थिति कस्तो छ, धेरै त्यस्तो कमजोरी आउँदैन भने निमलाई पनि प्रयोग गर्दा राम्रो हुन्छ। यो 3-4 प्रोडक्ट्स दिनु, अलिकति पर्याप्त रूपमा पानी पिउनु भयो भने बेटर रिजल्ट आउन सक्छ। सुमित्रा थापाजीको क्वेसन छ, सर मैले पनि पित्तथैली फालेको छु, मैले सेवन गर्नु मिल्छ मिल्दैन? मिल्छ अवश्य, केही फरक पर्दैन हैन। सामान्यतया पित्तथैली फालेकाले अब चिल्लो चाल्लो अलिकति पचाउनलाई गाह्रो पर्छ भनिन्छ, तैपनि चिल्लोहरू त खाइरहनु भएको छ, त अवश्य यो पनि दिँदा हुन्छ, फ्ल्याक्स ओइल लिन सक्नुहुनेछ। आँखामा मासु पलाएको बेला यो सायद भइसकेको छ। नमस्कार सर, दुइटै किडनी फेल भएकोलाई कुन सप्लिमेन्ट दिने? अब दुइटै किडनी फेल भएको छ त मतलब अलिअलि त काम गरेकै छ, नत्र भने त व्यक्ति फेरि रहँदैन। त बाँकी यस्तो समस्यामा तपाईँले धेरै सप्लिमेन्ट्स नदिनु होला, किनकि किडनी समस्या भएको व्यक्तिलाई डक्टरले पानी पिउनको लागि रोकेको हुन्छ, पानी धेरै पिउन पनि हुँदैन। सो फुट प्याच दिन सक्नुहुन्छ केवल पैतालामा, राति सुत्नुभन्दा पहिला दुइटै पैतालामा फुट प्याच टाँसेर तपाईँ सुत्नु। अब जति सक्दो जति हुनसक्छ पानी पिउने कोसिस गर्नुहोला। फुट प्याचको माध्यमबाट त्यो रगतमा भएको जति पनि टक्सिन्सलाई यसले बाहिर निकालिदियो भने किडनीलाई कम काम गर्नुपर्छ, किनकि किडनीको काम रगतलाई फिल्टर गर्ने हो हैन, कुनै पनि लिक्विड चिजलाई फिल्टर गर्ने काम किडनीको हो है। त त्यसलाई फिल्टर गर्नुभन्दा पहिला यदि तपाईँले पैतालाबाट नै फुट प्याच लगाइदिएर त्यसमा भएको जति नै हेभी मेटल्सलाई यदि खिचिदियो भने डेफिनेटली आराम हुन्छ। त यसको लागि एउटै उपाय भनेको फुट प्याच नै लगाइदिनु र अरू चिज चाहिँ नदिनु ल। युजर मात्रै भएर मात्रै कुनै इन्कम हुँदैन सर भन्नुभएको छ, हुँदैन अवश्य। इन्कम भनेको थोरै हुनसक्छ, अब 5000को सामान किनेर 10,000को आम्दानी त हुँदैन। त अरूलाई जोइन नगरिकनको पनि तपाईँले कन्सिस्टेन्सी 100 PV अथवा 60 PV को कन्सिस्टेन्सी गर्नुभयो भने त डाइरेक्ट पैसाको रूपमा धेरै नभए पनि फ्री सपिङको रूपमा, गिफ्टको रूपमा, अलग अलग रूपमा तपाईँले निकै नै ठुलो आम्दानी प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै ईशानजीको क्वेसन छ, गुड मर्निङ सर, धेरै कुरा बुझ्न पाइयो सर भन्नुभएको छ, thank you very much. Tara ताजपुरियाजीको question छ, good morning, very good products I am using, very good for hair fall also. Flax ओइललाई हेरेर उहाँले भन्नुभएको छ हेयर फलको लागि पनि यो निकै नै राम्रो प्रोडक्ट्स भन्नुभएको छ। डेफिनेटली उहाँको अनुभव हो त डेफिनेटली हुनै सक्छ। त फ्ल्याक्स ओइलले हेयर फलको लागि पनि राम्रै काम गरेको हुन्छ। धन्यवाद सर भन्नुभएको छ। त्यस्तै मनमाया चाम्लेज्यूको क्वेसन छ, गुड मर्निङ सर, बच्चा नहुनेले कुन सप्लिमेन्ट्स खाने भन्नुभएको छ। यसको बारेमा अलरेडी कैयौँ प्रकारका भिडियोहरू बनिसकेका छन्, 4-5 भिडियो बनिसकेका छन्। तपाईँले वेस्टिज विजयपथमा गएर, भिडियोमा गएर वेस्टिज विजयपथ इन्फर्टिलिटी प्रब्लम भनेर यदि टाइप गर्नुभयो भने 2-3वटा क्वेसन एन्सर सिरिजका पनि भिडियोहरू खुलेका हुन्छन्। त्यसमा मैले यसको लागि डिटेल्समा कुन प्रोडक्ट्स खाने, कसरी खाने, के गर्ने, ध्यान राख्ने, कसले के खाने, पुरुषले कति खाने, स्त्रीले कति खाने, यसको बारेमा मैले डिटेल्समा जानकारी दिएको छु। कृपया त्यसलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you well.